संसारमा काग मात्र यस्तो पंक्षी हो जो उडिरहेको बाजको पिठ्युमा बस्छ र गर्दनमा ठोक्न थाल्छ। तर बाजले तुरन्त कुनै पनि प्रतिक्रिया दिँदैनन्। न त कागसँग लड्छ, न त हतोत्साही हुन्छ, न त आफ्नो समयलाई खेर फाल्छ। आफूलाई ठोकिरहेको कागको व्यवस्था गर्दै बाजले आफ्नो पखेटा फिजाउँछ र आकाशमा उचाइतर्फ उड्नको रफ्तार बढाउँछ। उचाइको तीव्र बढेपछि अक्सिजनको कमीले गर्दा कागलाई सास फेर्न गाह्रो हुन्छ र तल खस्छ। यसकारण जिन्दगीको मोडहरूमा भेटिने काग जस्ता मान्छेहरू, साथीहरू र आफन्तहरूलाई व्यवस्था गर्न सिक्नुपर्छ। पिठी पछाडि बसेर ठुक्नेहरूको निम्ति समय खेर फाल्नु हुँदैन। केवल आफ्नो लक्ष्यको उचाइतर्फ बढ्नुपर्छ। तिनीहरू आफै खस्नेछन्, तिनीहरूले आफैलाई गुमाउनेछन्। जो तपाईँको भुइँ चढेर तपाईँको काँधमा बसेर कुनियतका साथ तपाईँलाई लडाउन रोक्न कोसिस गर्नेछन्, तिनीहरू आफै परास्त हुनेछन्। जिन्दगीमा यस्ता कागहरूलाई बेलैमा चिनौँ र व्यवस्था गरौँ।